नाम।
र सम्पूर्ण दर्शकहरूलाई मध्यनजर राखेर सिनेमा नजुधाइकन म ब्याक सारिदिन्छु भनेर जुन निर्णय लिएकोमा श्वेतालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र श्वेताको फिल्मको लागि पनि म एकदमै शुभकामना दिन चाहन्छु।
मलाई त मैले उसलाई पर्सनली भेटेको छु, मलाई त कुनै पनि हिसाबमा ऊ म जस्तो लागेन, टु बी अनेस्ट। मेरो बारेमा धेरै न्युजहरू आउँदाखेरि पनि म बिस्तारै साइलेन्टमै बसिरहेको थिएँ। एक्चुली त्यसको कारण चाहिँ के भन्दाखेरि बोलेर भन्दा पनि अलिकति कामले देखाउँ भनेर मैले तपाईँहरूको अगाडि एउटा के राम्रो चिज लिएर आएर मात्रै आफू उपस्थित हुँ भनेर मलाई त्यो विचार आएको थियो। र बाँकी हजुरले जुन जति अमाउन्टको कुरा भन्नुभयो त्यसमा हजुर
मिडिया कोअर्डिनेटरमा विजय सुवेदी आवाज र दिनेश सिटौला। अब यी दुई नाम सर्वाधिक चर्चित नाम। मिडिया कोअर्डिनेटरको कुरा गर्दा विजय आवाजको कुरा, दिनेश सिटौलाको कुरा अगाडि आउँछ। दिनेश भाइ, दिनेश भाइ यता आउनु। यो गजबको क्रेज छ। सँगै कि नवनायिका अदिति र दुईको जोडी क्रीमा। म यता बस्नुपर्छ जस्तो लाग्दैछ। अदिति र अनमोल केसी। अब मलाई के लाग्छ भन्दा यो टिमले एकचोटि अदिति र अनमोललाई बिचमा राखेर फोटो खिचौँ, त्यस पछाडि हामी ट्रेलर हेर्छौँ अनि प्रेसले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, हामी इन्टरेक्सन गर्छौँ। एकचोटि फोटोको लागि अगाडि जाउँ। दुई लाइन नै बरु मिलेर बसौँ प्लिज। फोटोका लागि जसरी सजिलो हुन्छ एकचोटि सजिलो बनाउँ त। यो फोटो भोलिका लागि यादगार फोटो हुन्छ। क्री बहुचर्चित चलचित्र, बहुप्रतीक्षित चलचित्र, क्री टिम आफैमा हिट टिम, त्यहाँमाथि अनमोल केसीको कुरा, अनमोलको स्टारडम साँच्चीकै अनमोल छ र मैले आजबाट अनमोललाई मेगा स्टार भन्न थालेँ।
सबैभन्दा पहिला यहाँ उपस्थित हुनुभएका सबैजना प्रेस, प्यारा दिदीभाइ, दाजु, सबैजनालाई म अनमोलको तर्फबाट welcome. र तपाईँहरूको अगाडि धेरै वर्ष अलमोस्ट लाइक 1.5 इयरपछि म उपस्थित भएको छु। र I hope यो 1.5 इयरको हार्डवर्क तपाईँहरूको अगाडि आउँदाखेरि तपाईँहरूलाई महसुस भयो होला कि हामीले के हार्डवर्क गरेको छौँ भनेर। र बाँकी त हजुरले ट्रेलर हेरि नै हाल्नुभयो, यहाँसम्म आइदिनु भयो, सबैजनालाई सपोर्टको लागि धेरै धेरै धन्यवाद। अहिलेसम्म यति सपोर्ट गर्दै आइदिनु भएको छ र आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। Thank you.
Thank you Anmol.
As a actor होइन, मैले सबैजनालाई वेलकमै गर्नुपर्छ इन्डस्ट्रीमा। र मलाई जहाँसम्म लाग्छ हामी जतिजना यङ्स्टर्सहरू यो इन्डस्ट्रीमा आउँछ त्यसरी नै विकास हुँदै जान्छ। र अदितिले आफ्नो साइडबाट धेरै हार्डवर्क गरेको छ, उसले आफ्नो फुल 100% दिएको छ। तर अब बाँकी उसले कस्तो गरेको छ भन्ने मैले भन्दा पनि I think अडियन्सले नै भन्छ होला उसको पर्फर्मेन्सको बारेमा। तर मैले एज अ को एक्टर उसबाट पाउनुपर्ने सबै सपोर्ट मैले पाएको छु and I think she has done a fantastic job.
यसैमा मैले एउटा जोडेँ, जस्तै ड्रिम्समा सबभन्दा पहिला साम्राज्ञीसँग काम गर्नुभयो होइन, उहाँसँग केमिस्ट्री राम्रो पनि सुहायो र अहिलेसम्म साम्राज्ञीले पनि फर्केर हेर्नु परेको छैन, त्यस्तो हाइप त दिइरहेको छ। अब तपाईँसँग अहिले भर्खरै काम गरेको नव अभिनेत्रीसँग चाहिँ कस्तो त्यो फिलिङ, साम्राज्ञीसँगको काम गराएको अनुभव र उहाँको चाहिँ के कस्तो रह्यो अन्तर?
साम्राज्ञी पनि एकदमै हार्डवर्किङ गर्ल हो र अदिति पनि एकदमै हार्डवर्किङ छ। र मलाई जहाँसम्म लाग्छ जसरी साम्राज्ञीले अहिलेसम्म पछि हेर्न परेको छैन, तपाईँले जसरी भन्नुभयो त्यसरी नै अदितिले पनि मलाई जहाँसम्म लाग्छ पछि हेर्न चाहिँ पर्दैन, किन भन्दाखेरि उसले एकदमै हार्डवर्क गरेको छ र उसले त्यही हो 100% दिएको छ, म त्यही भन्छु।
मैले एउटा जोडिहालेँ बिचमा, जस्तै बाहिर चाहिँ अब एकपल्ट 50 लाखको जुन कुरा आयो नि, 50 लाखको चर्चा निकै भयो र जहाँ जस्तो जस्तो अनमोलको विषयमा बाहिर मिडियाहरूमा जस्तो सुकै चर्चा चले पनि अनमोल जहिले पनि चाहिँ मौन नै हुन्छ, त्यो विषयमा बोलेको हुँदैन। बरु प्रोड्युसरहरू बोल्छन्, भुवन दाई कहिलेकाहीँ बोल्नुहुन्छ हल्का, तर तपाईँ जहिले पनि मौन हुनुहुन्छ। त्यो बाहिर 50 लाखको कुरा खासमा के आएको हो? मनोज दाई पनि यतै हुनुहुन्छ जस्तो लाग्छ मलाई। मनोज दाईले चाहिँ 50 लाख अफर गरेको कुराहरू, त्यसपछि जर्नदिदीले गरेको कुराहरू, यो विवाद काण्ड चाहिँ के हो?
हजुरले ठिकै भन्नुभयो, म खासै अहिलेसम्म चुप लागेर बसेँ। मेरो बारेमा धेरै न्युजहरू आउँदाखेरि पनि म बिस्तारै साइलेन्टमै बसिरहेको थिएँ। एक्चुली त्यसको कारण चाहिँ के भन्दाखेरि बोलेर भन्दा पनि अलिकति कामले देखाउँ भनेर मैले तपाईँहरूको अगाडि एउटा के राम्रो चिज लिएर आएर मात्रै आफू उपस्थित हौँ भनेर मलाई त्यो विचार आएको थियो। र बाँकी हजुरले जुन चाहिँ त्यो अमाउन्टको कुरा भन्नुभयो त्यसमा हजुर एकदमै त्यो राइट न्युज हो। मैले 50 ल्याक्सको अफर पनि पाएकै हो पहिला पनि र अहिले पनि पाइरहेको छु, दुई तिनजना हुनुहुन्छ त्यस्तो मान्छेहरू। तर सबैभन्दा पहिला मैले जहिले पनि एउटा पैसाको अमाउन्ट हेरेर भन्दा पनि एउटा स्क्रिप्ट र तपाईँहरूले जस्तै भनौँ न, म त्यसरी पैसाकै पछि भाग्ने भए भए 2 वर्षमा एउटा फिल्म खेलेर बस्दिनँ थियो होला, होइन? तपाईँहरूको अगाडि यत्रो मिहिनेत गरेर तपाईँहरूलाई पनि एउटा एज एन एक्टर एजियोस् पैसाको पछि भाग्दैन, यो मेहनत गर्छ भन्ने त्यस्तो फिल होस् भनेरै मैले यति टाइम लिएको हो। त्यही नै हो।
अनमोल, जस्तो अहिले नरेशले हाम्रो अनमोल केसीलाई मेगा स्टार भनेर सम्बोधन गर्दाखेरि मेगा स्टारले के गर्नुपर्छ जस्तो लाग्छ आफूलाई?
Thank you so much for the question. मलाई जहाँसम्म लाग्छ, thank you so much Naresh दाई, तपाईँले मलाई त्यो भनिदिनु भयो। I feel very honoured. मैले त सोचेको पनि थिइनँ मैले त्यस्तो कुनै टाइटल पाउँछु भनेर। तर मलाई जहाँसम्म लाग्छ म एज एन एक्टर मैले गर्नुपर्ने काम भनेको मैले राम्रो मुभिजहरू दिने हो इन्डस्ट्रीलाई, र बाँकी पछि गएर आफ्नो नामलाई युज गरेर मैले यदि के कन्ट्रिब्युसन सोसाइटी र नेपाललाई पनि गर्न सक्छु भने म डेफिनेटली गर्छु।
Good evening, everyone. Thank you so much for coming. As you know that this is my first movie. I'm quite excited and nervous at the same time. But yeah, apart from that, I'm very grateful to be a part of this movie. I have a fantastic co-actor, fantastic director, and fantastic producer. So I couldn't ask for more, actually. I feel so lucky. So हजुरहरूले ट्रेलर त हेरिसक्नुभयो। I hope तपाईँ हजुरहरूलाई राम्रो लाग्यो होला। Yes, so thank you.
Thank you.
सबभन्दा पहिला त हाम्रो यो क्री फिल्मको ट्रेलरमा आइदिनु हुने सम्पूर्ण वरिष्ठ र सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई म क्रीको टिमबाट हार्दिक thank you very much भन्न चाहन्छु, धन्यवाद दिन टक्र्याउन चाहन्छु। र चाहँदा चाहँदै पनि अलिकति समयमा हाम्रो ट्रेलर टेक्निकली कामले गर्दाखेरि रिलिज हुन टाइम लागेको खण्डमा यसको लागि तपाईँहरूलाई पर्ने गएको समयको उसको लागि पनि म हृदयबाट माफी माग्न, क्षमा माग्न चाहन्छु। र खासै मैले भन्नुपर्ने धेरै कुरा त छैन, यति हो, सबै निर्माता निर्देशकहरूले, सबै कलाकारहरूले सबै फिल्म धेरै मेहनत गरेर बनाउनुहुन्छ। हामीले पनि मेहनत गरेका छौँ, कोसिस गरेका छौँ एउटा राम्रो चलचित्र बनोस्, कुन यो चलचित्र टेक्निकली पनि राम्रो बनोस् र यसमा पनि केही कमी कमजोरीहरू जरुर होला र त्यो कमी कमजोरीहरूलाई पनि तपाईँहरूले औँल्याइदिनु भएर आगामी फिल्महरूमा त्यसलाई पनि सच्याउँदै लग्ने बाचा गर्दै तपाईँहरूको अपार माया र यो सिनेमालाई तपाईँहरूले जुन प्रकारले माया गरेर तपाईँहरूले नै क्रीलाई क्री बनाइदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। विदाउट तपाईँहरूको माया र सपोर्ट बिना क्री बन्न सक्दैन र तपाईँहरूकै मायाले नै आजको कलाकारहरूलाई, आज अदिति बुढाथोकी नयाँ आउनुहुन्छ, अनमोललाई पनि जसरी तपाईँहरूले सपोर्ट गरिदिनु भयो र सबै क्रीको कलाकारहरूलाई, हामी टेक्निसियनहरूलाई सबैलाई माया गरिदिनुहुन्छ अपेक्षा लिएको छु। हामीले एकदम भयङ्कर सिनेमा बनाएको हामी भन्दैनौँ, हामीले जरुर कोसिस गरेको छौँ, कहीँ त्रुटि भयो भने त्यसलाई सच्याएर तपाईँहरूको प्यारो राम्रो आँखाले हेरिदिनु होला भनी भन्न चाहन्छु। तपाईँहरूको 3 करोड नेपाली दर्शकको, तपाईँ पत्रकार साथीभाइहरूको मायाको अनमोल हो, नेपाली फिल्म इन्डस्ट्रीको अनमोल हो। तर अनमोल घरभित्र चाहिँ मेरो छोरा अनमोल हो, तर घर बाहिर चाहिँ अनमोल एउटा सबै दाजुभाइ दिदीबहिनीले र नेपाली फिल्म इन्डस्ट्री र नेपाली दर्शकहरूले आशा गरेको अनमोल हो भन्ने म चाहन्छु।
त्यसो हो भने बेला बेलामा चाहिँ किन यस्ता गसिप न्युजहरू बन्छन् कि कुनै पनि प्रोजेक्टमा अनमोल इन्भल्भ हुन्छ भने त्यसमा चाहिँ as a producer Bhuwan KC involve हुनुपर्छ भनेर?
जस्तो कहिले पनि अनमोललाई पनि तपाईँ सोध्न सक्नुहुन्छ, यहीँ कहिले पनि मैले अनमोलको आफ्नो डिसिजनलाई फिल्मको बारेमा खेल्ने विषयमा उसलाई स्वतन्त्र मैले छोडेको छु। अनमोलले कुन फिल्म गर्ने कुन नगर्ने भन्नेको डिसिजन अनमोलको आफ्नै स्वयं हो। तर as a father and as an actor, म उसको फादर भएको कारणले गर्दाखेरि, as a senior most actor पनि भएको कारणले गर्दाखेरि उसले कतिवटा कुरा घरमा एज अ फादर डिसिजन लिनु, सरसल्लाह लिनु सही कुरा त, तर सरसल्लाहमा म उसलाई सल्लाह मात्रै दिन्छु, डिसिजन जहिले पनि अनमोलको हुन्छ, यसमा म कहिले पनि इन्भल्भ हुन्न।
अनमोल के भन्नुहुन्छ यो विषयमा?
हजुर, बाहिर त्यस्तै नै हल्ला रहेछ होइन, तर एक्चुली त्यस्तो केही पनि होइन। मेरो ड्याड एज अ ड्याड उहाँले दिने सजेसन्सहरू मैले लिन्छु, त्यति मात्रै हो कुरा। बाँकी डिसिजन म आफै नै लिने गरिरहेको छु मुभीमा। र अहिलेसम्म मेरो 5वटा फिल्म, यो क्री सुद्ध गरेर 5वटामा 3टा त मैले बाहिरकै नै ब्यानरको गरेको छु, जुनमा मेरो ड्याडको कुनै पनि हात छैन, दुईवटामा मात्रै छ। सो त्यस्तो केही होइन, मेरो ड्याड बिना पनि म अरू प्रोजेक्ट्सहरूमा यदि राम्रो प्रोजेक्ट छ भने म डेफिनेटली स्क्रिप्ट र स्टोरी सब हेरेर म इन्भल्भ हुन तयार छु।
मेरो क्वेसन छ, मेरो
यो कुरा कसरी बाहिर आयो, जुन चाहिँ हुँदै नभएको कुरा पनि बाहिर कसरी आउन सक्छ भनेर होइन। हामीले क्री फिल्म बनाउँदाखेरि हामी क्री सुभाष एक्लैले पनि, सुभाष इन्टरटेनमेन्ट र सुभाष भाइ आफैमा एउटा ब्रान्ड हो नेपाली फिल्म इन्डस्ट्रीको। र सुपर काजल फिल्मबाट मैले पनि आफ्नो फिल्महरू, राम्रो राम्रो फिल्महरू तपाईँहरूलाई दिएको तपाईँहरूलाई विदितै छ। तर हामी सुभाष र म मिलेर एउटा अलिकति दुईजना दाजुभाइ मिलेर एउटा अलिकति त्योभन्दा बेटर अलिकति स्ट्यान्डर्डको फिल्म बनाउन सकिन्छ कि भनेर हामीले मित्रता गरेर दुईजना जोइन्ट भएर यो फिल्म बनाएको हौँ। र यसको लक्ष्य चाहिँ के भने यो क्री हाम्रो the and होइन, यो क्रीपछि पनि हामीले आगामी दिनमा, अब अहिले मैले अहिले नै भन्दाखेरि चाहिँ नि अलि सायद दर्शकहरूलाई पत्यार लाग्नु नसक्छ। र नेपाली सिनेमा जहिले पनि हामीले नेपाली सिनेमाको पनि एउटा स्तर हुन्छ, नेपाली सिनेमाले पनि एउटा स्ट्यान्डर्ड बोकेको हुन्छ। नेपाली सिनेमा भन्ने बित्तिकै हरेक नेपाली सिनेमा एकदम दुखी अथवा गरिब मात्र नेपाली सिनेमा हुँदैन, हरेक नेपालीहरूको दुखी मात्रै क्यारेक्टर हुँदैन, रिच क्यारेक्टर पनि हुनसक्छ र फिल्म लाइभिस पनि बन्न सक्छ। किनभने आजको दिनमा इन्टरनेसनल बाहिरको विदेशी सिनेमाहरूको ठाडै नेपाली फिल्ममा हस्तक्षेप भएको कारणले गर्दाखेरि यदि हामीले अलिकति पनि राम्रो सपोर्ट, राम्रो अलिकति सिनेमा बनाउन सकेको खण्डमा बिस्तारै हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई डोमिनेट गरेको विदेशी सिनेमालाई हामी धकाल्दै पछाडि लान सक्छौँ भनेर हामीले यो अभ्यास सुरु गरेको हौँ। र त्यसमा तपाईँहरूको पनि साथ चाहिन्छ। र डेफिनेटली यसपछि बन्ने सिनेमाहरू फेरि पनि सुभाष र म मिलेर पनि हाम्रो मार्केट नेपालमा मात्रै होइन, दाजुभाइ मिलेर not only Subhash and me, अरू पनि दाजुभाइ मिलेर इन्टरनेसनल मार्केटको लागि पनि जाने हाम्रो प्रयासको लागि हाम्रो यो सुरुवात हो।
क्री टिमलाई ट्रेलर Bang भएको छ, क्री टिमलाई बधाई छ।
Thank you.
र मेरो अनमोल र भुवन दाईलाई एक एकवटा क्वेसन छ। जस्तो क्री अनमोलको पाँचौँ फिल्म हो, यो फर्स्ट टाइम एक्सन अवतारमा देख्नु भएको छ अनमोल। यसको स्क्रिनमा तपाईँलाई कुन चाहिँ कम्फर्ट लाग्यो? रोमान्स राम्रो सजिलो लाग्यो कि एक्सन गर्न सजिलो लाग्यो? मेरो एउटा अनमोललाई क्वेसन।
हजुर, डेफिनेटली मलाई अब रोमान्स त मैले पहिल्यै मुभिजहरूमा पनि गरेरै आइरहेको थिएँ, तर एक्सन मलाई पर्सनली मलाई पनि गर्न रमाइलो लागेको भएर मलाई एक्सन गर्दाखेरि म भनौँ न हामीले सुटिङ गर्दाखेरि कन्टिन्युस 14-15 घन्टा रातिको 3 बजे, जुन चाहिँ मेरो फिल्ममा एउटा मेरो बडीको सिन छ, रातिको 3 बजे अब अचानक त्यो सिन आइपुग्यो। त्यसपछि अब 3 बजे निन्द्रामै थिएँ, पुरा पम्प गरेर त्यहाँनिर मैले दिइरहेको थिएँ। तर मलाई एकदमै रमाइलो लाग्छ एक्सनको सिनहरू। तर जुन चाहिँ यो एक्सर्साइज ट्रेनिङहरू जुन भइरहेको थियो त्यसमा चाहिँ एकदमै गाह्रो भएको थियो, इन्जुरिजहरू धेरै भएको थियो। बट then या त्यही नै हो। मलाई
कङ्ग्रेचुलेसन्स भुवन दाईलाई। अब कति 28 गते 26 गते सोलो हुनु भएको छ तपाईँहरूको, कङ्ग्रेचुलेसन्स। र श्वेता दिदीले चाहिँ निर्माणमा भन्दै 4मा पुग्नु भएको छ र यही 26मा चाहिँ फेरि पद्मावती आउने पनि चर्चा छ, त्यो रिलिज डेट के हुन्छ?
भाइले मलाई सम्झाउनु भयो, thank you very much.
सबभन्दा पहिला त म यो पनि भन्न चाहन्छु कि मैले अत्यन्तै माया गरेको मेरो बहिनी श्वेताको पनि त्यही डेटमा फिल्म आउने कुरा थियो, तर श्वेताले भुवन दाईलाई र क्री टिमलाई र सम्पूर्ण दर्शकहरूलाई मध्यनजर राखेर सिनेमा नजुधाइकन म ब्याक सारिदिन्छु भनेर जुन निर्णय लिएकोमा श्वेतालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र श्वेताको फिल्मको लागि पनि म एकदमै शुभकामना दिन चाहन्छु। बाँकी चिज क्री फिल्मको पहिला नै एक्चुली हामीले जो 26 गतिको डेट चाहिँ फिक्स गरिसकेको थियौँ। हामीले जानी जानी कसैसँग जुझ्न हामी गएको चाहिँ थिएन, तर यो परिस्थिति पनि टर्यो श्वेता बहिनीको कारणले, त्यसको लागि म श्वेतालाई धन्यवाद दिन चाहन्छु। र क्री फिल्म मैले योभन्दा अगाडि पनि, योभन्दा अगाडिका फिल्महरूमा पनि मैले भाइहरूलाई भन्ने गरेको छु इन्टरभ्यूमा, मेरो प्रतिस्पर्धा, हाम्रो प्रतिस्पर्धा भनेको जहिले पनि विदेशी सिनेमासँग हो, नेपाली सिनेमासँग होइन। नेपाली सिनेमा जसले बनाए पनि, जो कलाकार भए पनि, जो प्रड्युसर भए पनि, जो डाइरेक्टर भए पनि, सबैजना मेरो दाजुभाइ दिदीबहिनीहरू हुन्। उहाँहरूलाई म जहिले पनि रेस्पेक्ट गर्छु। नेपाली सिनेमालाई हामीले सबैलाई प्रोटेक्ट गर्नुपर्छ र हामीले प्रतिस्पर्धा भने विदेशी सिनेमासँग गर्नुपर्छ। त्यसको लागि म तपाईँहरू कलाकार पत्रकार साथीहरूको पनि सपोर्ट चाहन्छु।
मेरो
होइन, त्यो सब यस्तो, अब त्यो कुरा तपाईँले मलाई सोधिराख्नु भएको छ र म तपाईँलाई जानकारी गराउँदैछु। सर्वप्रथम त म भुवन दाईलाई एकदमै सम्मान गर्छु, दाई हो, दुईजनाले मिलेर हामीले यो प्रोजेक्ट गरेका छौँ र प्रोजेक्ट हामीले राम्रो गर्नको लागि गरेको, झगडा गर्नको लागि होइन। दुवैजना राम्रो मेकर हो, दुईवटा राम्रो चलचित्र बनाउने, उहाँ आफैमा एउटा इस्टाब्लिस मेकर र म आफैमा एउटा राम्रो चलचित्र बनाइराखेको भनेर मलाई तपाईँहरूले अडियन्सहरूले नै नाम दिनुभएको छ। दुईवटा मेकर मिल्न झगडा गर्नलाई होइन, राम्रो चलचित्र बनाउनलाई हो। त्यो हामीले कोसिस गरेका छौँ, त्यसको रिजल्ट तपाईँले पछि थाहा पाउनुहुनेछ, त्यसलाई एउटा भेट्नुहुन्छ। Thank you very much.
भुवन दाईबाट पनि सुनौँ न।
अब भुवन दाईका
त्यही कुरा सुनौँ न।
स्योर।
त्यो अहिले सुभाष दाईको र तपाईँको मिसअन्डरस्ट्यान्डिङ के हो त्यो विषयमा?
सरी, के भन्नुभयो भाइले?
त्यो त जस्तै मैले डिजर्भ गर्छु कि गर्दिनँ भनेर त्यो त सायद अडियन्सले भन्ने कुरा होला होइन। मलाई जहाँसम्म लाग्छ अडियन्सले भन्छ, तर मलाई जहाँसम्म लाग्छ मलाई पर्सनली सोध्नुहुन्छ भने म त अहिले पनि बिगिनर नै हो, म एकदमै फर्स्ट स्टेपमा छु मेरो एक्टिङ करियरको।
केही दिन अगाडि तपाईँलाई सनी लियोनीसँग दाँजेर धेरै मिडियामा न्युजहरू फोटोहरू आए, तपाईँ पहिलोपटक नेपाली मिडियामा।
Okay, first of all, I have no idea अब कसले भन्नुभयो, कसले कम्पेयर गर्नुभयो, अडियन्सले त होइन, I'm sure. So I think म अदिति नै हो। I don't like to be compared with anyone. This is Aditi, this is me.
दाइ, डाइरेक्टरलाई दाइ, यो फिल्म
पनि भिडियोमा हेर्नुभयो होला, जुन युवाले तपाईँको नामबाट जुन चर्चा पायो त्यो कतिको जायज थियो तपाईँको अस्तित्वमाथि, र तपाईँलाई चाहिँ त्यो केटा आफै जस्तो डुप्लिकेट लाग्यो या लागेन?
हेर्नुहोस्, मलाई त मैले उसलाई पर्सनली भेटेको छु, मलाई त कुनै पनि हिसाबमा ऊ म जस्तो लागेन, टु बी अनेस्ट। अब तपाईँहरू पनि त्यो चिजहरू अनुमान गर्न सक्नुहुन्छ पछि हेरेर, तर I think is a very sweet guy. उसले राम्रो इन्टरभ्यू दिइरहेको छ, उसले मेरो बारेमा राम्रो बोलिरहेको छ, and I wish him all the best for his future. बाँकी ऊ र म उस्तै देख्ने चिजमा मलाई चाहिँ लाग्दैन ऊ र म सेम छ।
अब यो सुटिङ त तपाईँहरूलाई थाहा छ, सुटिङ भन्दा पनि हामीले अब क्यामेरा नै ओपन गरेको चाहिँ यसमा 104 दिन हामीले क्यामेरा ओपन गरेको छौँ, तर बिचबिचमा सुटिङ ब्रेक गरेर हामीले गऱ्यौँ, किनभने तपाईँले देख्नुभयो अनमोलजीको दुईवटा लुक्स छ, एउटा तपाईँको 15देखि 20 केजीको वेट बढी भएको लुक्स छ र एउटा कम वेट भएको लुक्स छ। त्यसैको लागि पनि हामीले बिचमा 3-4 चोटि त सुटिङै ब्रेक गर्नु पऱ्यो वेट लुज गर्नलाई। र बजेटको कुरामा यो अलिकता जुन मैले अघि नै भनेको थिएँ, टेक्निकली हिसाबमा यो फिल्म हामी माथि बनाउने कोसिस गरेका छौँ भनेर, त्यही भएर हामीले क्यामेराहरू सबै बाहिरबाट लिएर आयौँ, जुन एरीको प्राइम लेन्स इन्डिया मुम्बईबाट ल्याएर खिचेको हो। अनि अरू चिजहरू पनि थुप्रै चिजहरू हामीले बाहिरबाट मगाएर गरेको छौँ यो मुभीमा, किन टेक्निकली पनि अलिकता राम्रो होस् भन्ने हिसाबले। त्यही भएर अरू अहिले मैले आफैले बनाइराखेको चलचित्रभन्दा यो अलिकता बढी लगानीको चलचित्र हो। चलचित्र बनाउँदाखेरि फेरि कहिले पनि म चलचित्र यति लगानी भनेर चलचित्र बनाउँदिनँ, यो अहिले कम्प्लिट भइसकेकै छैन, अझै काम बाँकी छ। यो अहिलेसम्म सम्भवतः लाग्छ नेपालको सबभन्दा ठुलो बजेटको चलचित्र हो। Thank you very much.
सबैभन्दा पहिला त म सरी भन्न चाहन्छु तपाईँहरू सबैसित, होइन।
सरी फर डिले, केही टेक्निकल प्रब्लमले गर्दा सरी आज डिले भएको कि।
दाइ अलिक ठुलो स्वर गर्नु पऱ्यो।
र दोस्रो कुरा, क्री भनेकै कोसिस हो। यो नेपाली फिल्म इन्डस्ट्रीमा हामीले एउटा कोसिस गरेका छौँ अलिकति फरक तरिकाले फिल्म बनाउने, र त्यो कोसिसमा कतिको हामी खरा उत्रिन्छौँ उत्रिनौँ भन्ने त भोलि यहाँहरूले नै भन्नुहुनेछ। र आज ट्रेलर पनि हजुरहरूलाई देखाइयो। अब यहाँभन्दा अरू धेरै त म बोल्न सक्दिनँ अहिले। म thank you so much for coming. म नमस्कार।
Thank you. अब फाइनली तपाईँकै पालो आइसकेको छ।
अघि नै सर्वप्रथम त मैले आउने बित्तिकै क्षमा मागिसकेको छु र फेरि पनि म माग्छु। उपस्थित सबै पत्रकार साथी, डिस्ट्रिब्युटर साथीहरू पनि आउनुभएको छ र कलाकार साथीहरूलाई कुर्नु पर्यो। हाम्रो एउटा फाइल अघि नरेशजीले भनिसक्नुभयो, एउटा फाइल क्रप भएको कारणले गर्दा निर्धारित समयमा हामीले ट्रेलर देखाउन सकेनौँ र फेरि पनि म त्यसको लागि क्षमा माग्न चाहन्छु। र अब भुवन दाइले पनि अघि भनिसक्नुभयो र सुरेन्द्रजीले पनि भनिसक्नुभयो, हामीले यो एउटा कोसिस गरेको छौँ फिल्मलाई टेक्निकली अब लगानीको हिसाबले र कलाकारले गर्ने चिजमा अलिकता के अपग्रेड गरेर गर्ने कोसिस गरेको छौँ। अब ट्रेलर हेरिसक्नु भएको छ, यसको अरू कन्टेन्टहरू पनि आउँदैछ। मुभीमा कमी कमजोरीहरू भयो भने पनि तपाईँले औलाइदिनु भयो भने आगामी चलचित्र अझ योभन्दा परिष्कृत गरेर चलचित्र बनाउने कोसिस गर्छौँ।
ए मेरो भतिज भयो भयो।